पूर्व गृहमन्त्री सुदन गुरुङले भनेका छन्, हाम्रो सरकारले त कसैलाई पनि छोड्दैन। म गलत साबित भए भने त मलाई झन् 100% छोड्दै छोड्दैन।
हाम्रो सरकारले त मेरो विचारमा हेर्नु, हाम्रो सरकारले कसैलाई पनि छोड्दैन। केही त गलत छैन नि तपाईँको भनेर भन्दा त म त एकदम सफा छु, गलत भयो भने तपाईँलाई कारबाही हुन्छ है भनेर मलाई गाली गर्नुहुन्छ, थर्काउनुहुन्छ।
अन्तत सुदन गुरुङमाथि छानबिन सुरु भएको छ। भन्छन् बालेन सरकारले कसैलाई पनि छोड्दैन। एकैछिन यो भनाइ सुनौ।
हाम्रो सरकारले त मेरो विचारमा हेर्नु, हाम्रो सरकारले कसैलाई पनि छोड्दैन। कसलाई नै पहिलाको पूर्व हाम्रो एकजना हाम्रो श्रम मन्त्रीज्यूलाई पनि छोड्नु भएन, होइन? अब मैले त आफ्नो नैतिकता आधारमा मैले राजीनामा दिइदिइहालेँ, होइन? मलाई त 100% छोड्दैन झन्, होइन? सो यसमा भने आफ्नो भन्ने चिजै छैन क्या यहाँ, भने आफ्नो भनेको देश मात्रै हो क्या हाम्रो सरकारको लागि। त्यही भएर मेरो सरकारले अब मेरो तलमाथि देख्छ भने मलाई 100% कारबाही गर्छ। पहिला जस्तो दलहरू होइन जसले चाहिँ बनाएर यताउति गरेर म्यानिपुलेट गरेर ल है वासिङ मेसिनमा धुलाएर ल्यायो भन्ने टाइपको चाहिँ हाम्रो चाहिँ हुँदैन। अब मेरो केही गलत छ भने त 100% मलाई त्यही वार्निङ दिएको दिएको, केही त गलत छैन नि तपाईँको भनेर भन्दा त म त एकदम सफा छु, गलत भयो भने तपाईँलाई कारबाही हुन्छ है भनेर मलाई गाली गर्नुहुन्छ, थर्काउनुहुन्छ।
छोड्नु पनि हुँदैन साथीहरू। यदि सुदन गुरुङले गलत गरेका छन् भने, अवैधानिक तरिकाले सम्पत्ति कमाएका छन् अथवा उनको केही गडबडी छ भने उनी पनि कानुनी दायरामा आउनै पर्छ। किनकि अरूलाई कानुनको पालना गराउने मान्छे स्वयं आफूले नै कानुनको पालना गर्दैन भने यो देशमा कस्तो सुशासन आउँछ? त्यो भएको कारणले गर्दाखेरि मलाई पनि लाग्छ बालेन शाहले कसैलाई पनि छोड्दैनन्। बालेन शाहको ठाउँमा रवि लामिछाने हुन्थ्यो भने अलिक रवि लामिछाने लचिलो पनि छन्, अलिकति मान्छे भावुक, अलिकति सेन्टिमेन्टल टाइपको पनि छन् रवि लामिछाने। रवि लामिछाने हुन्थ्यो भने भन्न नसकिने अवस्था पनि हुन्थ्यो, किनकि रवि लामिछाने अलिकति लच्किहाल्ने, अलिकति भावुक भइहाल्ने, पग्लिहाल्ने टाइपको छन् क्या। नियतमा खोट नहुन सक्छ तर पग्लिहाल्ने, अलिकति दया गरिहाल्ने त्यो टाइपको छन्। तर बालेन शाह त नाना बाबा नाना, मलाई त्यस्तो लाग्छ। यदि सुदन गुरुङले गलत गरेका छन् भने सुदन गुरुङलाई पनि छाड्दैन जस्तो लाग्छ। एउटा श्रम मन्त्री बिचरा श्रीमतीलाई कहीँ नियुक्त गरेकोमा उसको पदै गएको थियो भनेपछि बालेन सरकारले छोड्दैन जस्तो लाग्छ। छोड्नु पनि हुँदैन, किनकि नियम कानुन भन्ने कुरा सबैजनालाई बराबर हुनुपर्छ। यदि आफ्नो पक्षकालाई सरकारले हेरफेर गर्न थाल्यो भने फेरि उही पुराना दल जस्तै हुने हो क्या। हिजो पुराना दल कस्तो भए ट्याक्कै त्यस्तै हुने हो। त्यो भएको कारणले गर्दाखेरि सुदन गुरुङले पनि भन्छन् मलाई त झन् छोड्नु पनि हुँदैन भनेर भन्दैछन्। अब आजबाट छानबिन सुरु भएको छ। यदि उनले सफाइ पाए, यदि उनको केही पनि भेटिएन भनेपछि फेरि गृहमन्त्रीमा हामीले स्वागत गर्नेछौँ। यदि उनी गलत रहेछन् भने फेरि उनलाई कानुनी उपचार पनि खोजिन्छ होला। छिटो छानबिन सकियोस्, छिटोभन्दा छिटो यो विषय किनारा लागोस्। यदि उनी सही छन् भने हामी सुदन गुरुङलाई स्वागत गर्न हतार छौँ, किनकि सुदन गुरुङले गरेको काम हामी सबैजनाले समर्थकहरूले चाहिँ मन पराएको हो।
साहब बोलेनन् भनेर जुन रडाको भइरहेको छ नेपालको संसदमा, हर्क साम्पाङ त कुलोको झगडा परेर हिँडे जस्तो संसदै छोडेर हिँडे। प्रकृतिले जिन्दगीमा कहिले पनि यस्तो भएको थिएन भनेको पनि सुन्ने हो। होइन, पहिलो कुरा त यो फर्स्ट टाइम भएको होइन। 2 वर्ष अगाडि रासोपा प्रतिपक्षमा हुँदा सरकारले जवाब दिएन भनेर रासोपाका सांसदहरूले पनि होहल्ला गर्दै थिए। अहिले त्यही काम विपक्षीले गर्दैछन्। दोस्रो कुरा, नीति तथा कार्यक्रमको जवाब प्रधानमन्त्री नदिए पनि हुन्छ भनेर नियमावली बनाउने यिनै पुराना दलहरू हुन्। काङ्ग्रेस एमाले माओवादीको बहुमत हुँदाखेरि होइन नियमावली 2075, नियमावली 2079 बनाएको, त्यहाँ यो लाइन मेन्सन गरेकै यिनीहरूले हो कि भए प्रधानमन्त्री नभए प्रधानमन्त्रीले तोकेको जुनसुकै मन्त्रीले पनि जवाब दिन सक्छ। हेर्नुहोस्, बालेन शाह संसदमा उपस्थित हुनुपर्छ, जवाब दिनुपर्छ भन्ने तर्क राजनीतिक रूपमा बलियो छ। बालेन शाह आफै उपस्थित भएर जवाब दिएको भए यो कुरै सकिन्थ्यो। तर जुन विपक्षीले आफैले बनाएको नियमावली मान्न तयार भएनन्, उनीहरू संसदको विधिको चिन्ता भएर यो विरोध गरेका हुन् भन्ने आधार देखिँदैन। अहिले धेरै होहल्ला गर्ने श्रम संस्कृति पार्टी आफैलाई थाहा छैन कि हामीले हल्ला किन गरेका हौँ। बालेनसँग रिस उठेको छ, होहल्ला गरौँ, नियमावलीमा जेसुकै लेखेको होस्। अझ जुन यो मेनुपुलेसन गर्ने काम भइरहेको छ, देश बर्बाद भयो, सुकुम्बासी आकुल व्याकुल भए, देशका सारा जनता डराएका छन्, देशको प्रधानमन्त्री जवाब दिनु पर्दैन, जवाबदेही हुनु पर्दैन, जवाबदेही हुनुपर्छ। तर यसको पनि छुट्टै प्रोसेस छ। यिनीहरूले नै बनाएको नियमावली अनुसार जुन जुन सांसदहरूले प्रधानमन्त्रीलाई जे जे सोध्ने हो, पहिला त ती प्रश्न सांसदहरूले संसद सचिवालयमा दर्ता गराउँछन्, अनि सभामुखले ती प्रश्नहरू हेरेर तिनलाई एप्रुभ गर्छन्। त्यसपछि सांसदहरूले सदनमा उभिएर प्रधानमन्त्रीलाई प्रश्न सोध्छन्, अनि बल्ल प्रधानमन्त्रीले रोस्टमबाट त्यसको जवाब दिन्छन्। यस्तो होइन कि तपाईँ जुरुक्क उठेर प्रश्न सोध्नुभयो अनि प्रधानमन्त्री फटाफट गुगलमा गएर प्रश्नको उत्तर खोजिवरी रोस्टममा गएर जवाब दिन्छन्। यो सबैको एउटा प्रोसेस हुन्छ। अब यो त हामी सबैलाई थाहा छ, बालेन शाहलाई प्रश्न गरेको मन पर्दैन, प्रश्नको सामना गर्न रुचाउँदैनन्, जुन यिनको कमजोरी पनि हो, तर तागत पनि उस्तै छ। प्रश्नको जवाब कामले दिन्छन्। ल भन्नुहोस् त, रोस्टममा के प्रश्न गर्न चाहन्छ विपक्षीले? सुकुम्बासी व्यवस्थापनको लागि त टाइम पिरियड तोकिसक्यो सरकारले। अहिले केही होल्डे सेल्टरको बिल्डिङमा छन्, नअटेकाहरूलाई 15,000 रुपियाँ मासिक रूपमा दिने निर्णय गरिसकेको छ। अनि जुन यो लिपुलेख र कालापानीको कुरा छ, राजाको पालादेखि उनीहरूले हडपेको जमिन हो, चुटकी बजाएर फिर्ता आउने त होइन, न सेना परिचालन गरेर फिर्ता आउने हो। यसको पनि आफ्नो देशभित्र डिप्लोमेटिक छलफलहरू चलिरहेछ। हेर्नु, सारा दुनियाँ डिजिटल भइसक्यो, चन्द्रमामा बसाइसराई गर्ने प्लानहरू बन्दैछन्, संसार आर्टिफिसियल इन्टेलिजेन्सतर्फ दौडिरहेको छ। तर नेपालको सबै तागत संसद भवनको टेबल ठोक्नमा र उभिएर विरोध गर्नमा खर्च भइरहेको छ।
रासोपाको झोले भनेर भन्छौ नि तिमीहरू। मैले जिन्दगी रासोपाको झन्डा बोकेर रासोपाको सदस्यता लिएर कहिले पनि हिँडेको छैन साथीहरू, यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ। मैले त राम्रो मान्छेको समर्थन गरेको हो। तिमीहरूलाई के लाग्छ हाम्रो देशमा राम्रो मान्छे छन्? छैनन् साथीहरू। स्किल मान्छे छन् होला, तर नियत साफ भएको मान्छे हाम्रो देशमा बिरलै पाइने थालिसके। यो कुरा मान्छेले बुझ्नुपर्छ। नभए सिक्छन्, सिकेर काम गर्छन्, तर नियत साफ भएका मान्छे पनि गएका छन् कि त्यही पार्टीमा। मैले 5 वर्ष 6 वर्षदेखि होइन लुक आफ्टर गरिरहेको मान्छे, जसलाई आइडल मानेको मान्छेहरू त्यही पार्टीमा गएर काम गरिरहेछ। केपी खनाल यो देशलाई चाहिने मान्छे होइन। तिमीहरूलाई थाहा छ कतिसम्म गरेका छन् भनेर। विदेशमा गएर समेत नाम कमाएर आएको मान्छे हो कि, विदेशमा सरसफाइ अभियान चलाएर समेत नाम कमाएर आएको मान्छे हो। हाम्रो देशमा कम्तीमा पनि 100-200 ठाउँमा सरसफाइ अभियान चलाएर देशलाई स्वच्छ सफा राख्नमा हरदम हर घडी लागि परेका मान्छे हो। आशिका दिदी यो देशलाई चाहिने मान्छे होइन। आशिका दिदी जस्तो मान्छेको नियत साफ भएको मान्छे अरू को मान्छे लिएर आउँछौ, मलाई अगाडि लिएर आऊ त। सिकेर गर्छन् नि, अहिले बुझ्या छैनन् भने सिक्छन्, सिकेर गर्छन्, देश बनाउँछन् बरु। बब्लु दाई मैले 3-4 वर्षदेखि हेरेको, मैले 3-4 वर्षदेखि होइन काम गरिरहेको देखेको मान्छे हो बब्लु गुप्ता। सुदन दाईको बारेमा रिसर्च गराऊ, रिसर्च गराऊ कतिसम्म यो देशलाई चाहिने मान्छे हो भनेर। मैले भनिहालेँ नि, म हातमा नामै गनेर भनिदिन सक्छु कि साथीहरू। यिनीहरूले गर्छन् त, गरिरहेछन्, बोलिरहेछन्, सदनमा कुरा उठाइरहेछन्। अस्ति मनिषको कुरा सुनेर म 3 छक परेको। 25-26 वर्षको मान्छेमा त्यो लेभलको चेतना, त्यो लेभलको ज्ञान अनि देश बनाउँछु भनेर लागि हिँडेको मान्छे, अनि हामी जस्तो युवाले समर्थन नगरेर कसले समर्थन गर्छ? बाँकी रह्यो बालेन दाईलाई यिनीहरूले यति गजेडी भन्छन्, के भन्छन्, कसो भन्छन्, तिमीहरूले देख्या छौ? देख्या छौ तिमीहरूले? ठिक्क बेइज्जतीहरू। यो खाएर त्यो खाएर कसैले जुल्फी पाल्यो अरे, पालुन् न त, देश बनाउँछन् भने पालुन्, जुल्फी पालुन्, जे जे गरे गरून्, जे मन लाग्छ त्यही बोल्या छ। प्रमाण बिना र आधार बिना जे मन लाग्छ त्यही आरोप लाउन सजिलो छ क्या तिमीहरूलाई। पुष्टि गराएर देखाओ बरु, अनि मान्छौ बरु। तिमीहरू हो झोले त। अनि खरानी ग्याङ भनेको छ, कहिले के ग्याङ भनेको छ, खरानी ग्याङ भन्छ आफै देश जलाउने, त्यसपछि लगेर सबै टाउकोमा जिएनजीको टाउकोमा लगेर फालिदिएछ खरानी ग्याङ। तिमीहरूको लोपाको खरानी ग्याङहरू, तिमीहरू साथीहरू हाम्रो फिर्ता लिएर आओ, खरानी ग्याङ भनेर जुन ट्याग लगाएको छौ त्यो जिम्मै लिउँला बरु। पागलहरू, देशै सबै मिलेर गएर सारा देशले उठाएर फालेको त्यो सत्ता तिमीहरूलाई थाहा छैन? तिमीहरूले देखेका छैनौ भनेको। त्यत्रो सबै सारा नेपाली जनता आएर उपद्र गरेको देशमा मान्छे मार्न तम्सिया छौ। रिस पनि मलाई यति रिस उठाऊ नउठाओ नि फेरि, बरु जेनजीलाई कसरी न्याय दिलाउने हो त्यतातिर लाग हो। मान्छेमा अस्पतालमा खुट्टा काटेर बसिया छ, तिमीहरूको खुट्टा काटेर हेरौँ त ल, च्वाट्टै पारेर मान्छे मर्या छ, त्यसलाई अर्को सन्तान ल्याएर फिर्ता दियाओ त, त्यो आमाको कोख भरिदिया हो त ल।
अब प्रधानमन्त्रीसँग कसैले भेट्दैन। त्यहाँभित्र एउटा टिम छ क्या, गाँजा टिम, गाँजा टिम छ त्यहाँभित्र।
मन्त्री परिषदभित्र
सिंहदरबार उ त्यो बालुवाटारमा, बालुवाटार।
प्रधानमन्त्रीसँग कसैले भेट्दैन, त्यस पछाडि त्यहाँभित्र चाहिँ एउटा टिम छ, त्यहाँभित्र चाहिँ एउटा गाँजा टिम छ अरे क्या। प्रधानमन्त्रीको त्यो अब टिम चाहिँ गाँजा टिम अरे होइन, अनि त्यही गाँजा टिमले गर्छ अरे सबै कुरो गर्ने अरे भनेर चाहिँ अलिकति भिडियो लामो बोलेको थियो। अनि आफूसँग भएको टिमको बारेमा चाहिँ नभन्ने दुर्गा काका, आफूसँग भएको ब्याङ्क लुटेरा टिमको बारेमा चाहिँ नभन्ने, ब्याङ्कबाट लोन लिएर तिर्नुपर्छ भनेर लफडा गर्ने लुटेरा टिमसँग चाहिँ नभन्ने, अनि बडीगार्ड त्यो राखेर हिँड्छ होइन, ब्याङ्कको पैसा तिराउँछ भनेर पक्रिन्छ भनेर चाहिँ पुरा बडीगार्ड राखेर हिँड्छ, त्यस्तो बारेमा चाहिँ नभन्ने। आफूले चाहिँ ब्याङ्क एटलिस्ट उसले गाँजा टिम, ल मानौँ गाँजा टिमै राख्यो अरे, देश लुटेको त छैन नि, ब्याङ्कहरू लुटेको त छैन नि काका। आफूले ब्याङ्क लुटेरै भन्नुपर्छ क्या, ब्याङ्कबाट लोन लिएपछि नतिरेपछि लुटेर होइन। अनि ब्याङ्क लुटेर टिम राखेर हिँड्ने आफू चाहिँ पुरा करोडौँको गाडीमा हेर्ने, ब्याङ्कहरूलाई चाहिँ टाट पल्टाइदिने होइन, लोन लियो नतिर्यो होइन। अर्कालाई भन्नु त सजिलो छ, गाँजा खायो त उसकै बाउको खायो, तर तिमीले त काका अब ब्याङ्कको पैसा खाएको छौ नि त, त्यो चाहिँ तिर्नु पर्दैन।
उसले ल गाँजै खायो अरे, गाँजा खाएर देश बेचेको छैन नि त। तिमीले त लोन लिएर तिर्नुपर्छ भनेर लफडा गर्दै हिँड्ने तिमी होइन। ब्याङ्कको लोन अथवा त्यो किस्ता तिर्नुपर्छ भने चाहिँ आन्दोलन गर्ने तिमी होइन काका। आफ्नो आङमा हात्ती घुमिरहेछ, त्यत्रो लोन लिएर नतिरेको लफडा चलिरहेछ, लुटेर ब्याङ्क लुटेर त्यत्तिकै भएर हिँड्छ होइन। कालो चस्मा यो लगाएर चाहिँ पुरा बडीगार्ड लिएर हिँड्छ होइन। अर्कालाई चाहिँ गजाडी सजाडी भन्नु लाज लाग्दैन? आफू चाहिँ खुब दुधले धुको जस्तो गरेर चाहिँ मासी भात खुवाएर उहाँ माओवादी र उसलाई मिलाएर चाहिँ ब्याङ्कबाट लोन लियो मजाले होइन। ब्याङ्कसँग सेटिङ गरेर के के गरेर को कोसँग माथिसँग, अनि टन्न ब्याङ्कबाट चाहिँ लोन लिएपछि नतिरेर अहिले किस्ता आउने बित्तिकै आन्दोलन गर्न हिँड्ने। अर्कालाई बोल्नु पायो भन्दैमा जे पायो त्यही बोल्नु लाज लाग्दैन? प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ गाँजाको टिम छ अरे, कहाँ छ गाँजाको टिम चाहिँ? सरम पनि लाग्नुपर्ने क्या यो मान्छेले बोलेको सुन्दाखेरि नि अलिकति चाहिँ अलि रेस्पेक्ट गरेर बोल्नु सिक्नुपर्छ क्या। बोल्नु पायो भने त्यही त हुन त अब आठ क्लास पढेको भनेको छ, थाहा छैन के हो, अलिकति रेस्पेक्ट भनेको कुरा के हो थाहा छैन होइन। अब त्यही जबरजस्ती गुन्डागर्दी गरेर यताउता गरेर चाहिँ त्यो हस्पिटल खोलेको होला होइन। अब ब्याङ्कबाट लोन लियो नतिरे त्यही पैसाले चाहिँ खोलेको हस्पिटलहरू। अहिले आफ्नो छोराछोरीलाई टन्न पढाएर चाहिँ टन्न धनी धनी बनाएको छ, ब्याङ्कहरूलाई टाट पल्टाइदिएको छ होइन। अहिले बोल्नु पाएन, अलिकति बोल्नु सिक्नुपर्छ क्या। बोल्ने नाम भन्ने ढङ्ग छैन। एकजना मान्छेको नाम राम्रोसँग प्रोनाउन्सिएसन गर्नु जान्दैन, तर बोल्ने कस्तो बोल्छ, गजाडी टिम छ, गाँजाको टिम छ अरे त्यहाँभित्र। आफूले आँखाले देखाएको छ, तर तपाईँले काकाले लगेको लोन त मान्छेले सबैले देखेको छ नि त। फल्ना फल्ना ब्याङ्कबाट लोन लगेको भनेर चाहिँ पुरै मिडियामा आएको आएकै छ त। अचम्म लाग्छ यार। आफूलाई त्यत्रो त्यत्रो चाहिँ मुद्दा मामलाहरू भएर चाहिँ लागिरहेछ, हप्तामा महिनामा एकखेप पक्राउ खान्छ होइन। अनि उसले बोलेको हेर्नु नि शब्दहरू कसरी बोल्छ, लाज पनि लाग्नु पर्यो, तर लाज भए पो लाग्नु, लाजै लजाउँछ क्या यस्तो मान्छेलाई देखेर।
नमस्कार दाजुभाइ तथा दिदीबहिनी आमा बुवालाई हृदयदेखि नमन। मैले अहिलेको यो नयाँ सरकार, बालेन सरकार, रवि चितवनको रवि सभापति सरकारलाई मैले के भन्छु भने, यति भिजन घुमाएर यो राजनीतिलाई तर तत्ताले अहिलेको परिस्थिति अनुसार अनि कति परिवर्तन को फेरोलाई घुमाएर यो राजनीति तर तत्ताको कुरा अघि बढ्नु भएको छ नि बालेन सरकार, तपाईँलाई सल्युट गर्न चाहन्छु, हजार तोकको सलाम गर्न चाहन्छु। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेश नेपालमा जहाँ छोडेर रहनुपर्छ, 75 विश्वभरि सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, गोमा खरेलको भिडियो लामो हुन्छ, मलाई दुईटा कुराले हुँदैन, मेरो आज त्यस्तो छ, सम्पूर्णले हेरिदिनु होला। एक दिनको काम रोकेर भए पनि विषयवस्तु उठाउनुपर्छ। मैले किन विषयवस्तु उठाउन खोजेँ भने यो हर्क सम्पाङ गुइठे दाई अति हरकतै गर्दो रहेछ क्या, नाम पनि हर्क, नाम व्यवहार पनि हरकत रहेछ क्या। उहाँ त यस्तो अराजक व्यक्ति माटोबाट उठ्नु भएको रहेछ, यो धरती मातालाई पनि अलिक कलङ्क लाउने काम गरिदिनु भयो। उहाँलाई कदापि पनि जनताले माफी दिन सकिन्न। किन संसदमा गएर एउटा प्रधानमन्त्री आएन, प्रधानमन्त्रीको भाषण सुन्न पाइएन, त्यस्ता मुजी नाठे प्रधानमन्त्री राजीनामा दे भनेर बोल्ने यो हर्क सम्पाङको संसद पदै खारिज गर्नुपर्छ। बालेन सरकार, रवि सभापतिज्यू, हामी चितवनका जनताले आवाज उठाएका छौँ। तपाईँको मुटु, तपाईँको जिक्री हामी हो, किनभने हामी तपाईँमाथि भरोसा र विश्वासले हामी तपाईँको लागि मरेर जिएका छौँ के, मरेर लागि परेका छौँ के, यो बुझ्नुहोला रवि लामिछानेज्यू। यस्ता हरकत गर्ने मान्छे संसदमा पुग्यो भने तपाईँहरूले काम गर्न सक्नुहुन्न भन्ने आवाज उठायो। तपाईँले यो कुरा ह्याक्क राख्नुहोला। दिदीबहिनी, तपाईँहरूका दिदीबहिनीले मर्न बरु तपाईँहरूको लागि तयार हुन्छन्, तर देशलाई अराजक गर्न दिँदैनन्। तपाईँको साथमा हामीले रात पनि भन्ने छैनौँ, दिन पनि भन्ने छैनौँ, हामी बरु मर्न तयार हुन्छौँ, शहीद हुन यो नेपाललाई तयार हुन्छौँ, तपाईँको साथ र सपोर्टमा हुनेछौँ। तर यस्ता अराजक व्यक्तिलाई खारिज गर्नुपर्छ भन्ने आवाज उठाइदिँदै र दोस्रो कुरा मैले के भन्छु भने यो सुदन किराँती भन्ने व्यक्ति दाई हुनुहुन्छ नि, उहाँ जस्तो अराजक स्वार्थी पार्टी त कुनै पनि छैन। कुन पार्टीमा गएर पद पाइन्छ, कुन पार्टीमा गएर पदमा छिरेपछि देश लुटेर खान पाइन्छ? उहाँको नियतमा खोट छ। यो आवाज उठाइदिएँ, यो सुदन किराँती दाईसम्म यो आवाज पुर्याइदिनु होला। किन मलाई अति उहाँको आवाजमा घिन लाएर आयो के। हामी चाहे मानि बालेनलाई कालो मोसो दलेर सुपो बजाएर डाँडा कटाउन सक्छौँ। लौ तपाईँको हितमा हेरौँ त, हामी चेलीको च्यालिन हो, हामी चेलीको च्यालिन हो। सुदन किराँती दाई, तपाईँ जस्तो स्वार्थी नेता हुनुहुन्न। तपाईँ माओवादीबाट परिचालन हुँदै 17,000 मान्छेको रगतको ट्याक लगाएको पार्टी हो तपाईँ। अझ ठुला कुरा गर्नुहुन्छ, रुखमा काटी ठोकेर हात खुट्टा काटेर किरिया बसेको मान्छेलाई मारेको पार्टी होइन तपाईँहरू। तपाईँहरूले यसरी कुरा गर्न मिल्छ? हामीलाई चित्त बुझ्दैन कि सुदन किराँती दाई, तपाईँलाई एमाले बोल्न नजानेर केपी ओली बाले मुख सम्हाल्न जान्नु भएन, महेशबहादुर दाईले एउटा भाइले भन्नु थियो कि मुतुन सम्हाल्न जान्नु भएन भन्नुभएको छ। क्या सही कुरा गर्नुभयो मेरो भाइ। त्यही भएर एमाले सिद्धियो। अब आएर सुदन किराँती जहाँ जान्छन् भोट माग्न त्यहाँका जनताले लाठी बजार्नुपर्छ। त्यो उहाँ एउटा पार्टीमा खम्मा हुन सक्नुहुन्न, कहिले माओवादीमा, कहिले एमालेमा, कहिले काङ्ग्रेसमा, कहिले फेरि माटामा, संस्कृति पार्टीमा। त्यहाँ गएर क्या नै त्यो हर्क साम्पाङ गोतिलो पार्टी छ भनेर उहाँ गएर छाती खुलाएर रवि बालेनलाई जसरी भन्नुभयो नि, तपाईँको करियरमा बञ्चर हान्नुभयो। यो सत्य आवाज हो, यो सत्य आवाज हो सुदन किराँती दाई। तपाईँले यो बुझ्न जरुरी छ। किन हो राजनीति गर्नुहोस्, तपाईँलाई स्वार्थ कहाँ पुगेर देश लुटेर खान पाइन्छ जानुहोस्, तर काम गर्न आएको व्यक्तिलाई कालो मोसो र जुत्ता लाएर डाँडो कटाउँछ भन्ने शब्द नगर्नु। कालो मोसो र जुत्ता लाएर डाँडो कटाउने काम हामी जनताको तपाईँलाई हो। यो कुरा पनि ह्याक्क राख्नु होला। सुदन किराँती दाई, तपाईँको दिदी बहिनी नारी हो, म पनि नारी कहाँसम्म हुन्छ? सुशीला कार्कीले 6 महिनामा यत्रो विद्रोह, यत्रो रगतको बलिदानमा, यत्र वंश उत्रेको बेलामा, यत्र आमाका काख रित्तिएको बेलामा यत्रो नेतृत्व गरेर चुनाव बनाएर युवाका हातमा सुम्पेर जान सक्ने एउटा नारी हो नि। हो, त्यस्तै नारीले आवाज उठाएका हम खबरदार। तपाईँले यसरी अराजक नमच्काइदिनु होला, किनभने सुदन किराँती दाईसम्म यो शब्द पुर्याइदिनु होला। किन भन्दैछु भने अति सहन नसक्ने कुरा हो के, अति सहन नसक्ने कुरा। यो अराजक हो। यस्ता अराजक व्यक्तिले तपाईँ पुराना पार्टी आरामसित एसीको हावा लाएर जनता लुटेका पैसाले एसीको हावा लाएर घरमा आरामले बस्नुहोस्। यो अराजक नमच्काउनुहोस्, काम गर्न जानुहोस्, काम गर्न गएका व्यक्तिलाई काम गर्न दिनुहोस्। तपाईँको बालेन र रवि जस्तो भिजन बेली व्यक्ति हो तपाईँ। तपाईँको बोलीले थाहा भयो नि रगत लतपतिया मान्छेको शब्द कस्तो हुन्छ भन्ने कुरा बुझेन जनताले। र रुखमा काँटी ठोकेर हात खुट्टा काटेर किरिया बसेको मान्छेलाई थुतेर मार्ने व्यक्ति माओवादी होइन र? अझ तपाईँले त्यस्ता कुरा गर्न सुहाउँछ र सुदन किराँती दाई? दुःखका साथ भन्दैछु यो शब्द। सम्पूर्ण मेरा प्यारा दिदीबहिनी दाजुभाइहरू, विश्वभरि छरेर रहनुभएका दाजुभाइहरू, मैले के गलत बोलेको छु र? मैले सत्य आवाज उठाएको छु। काम गर्न जाने मान्छेलाई कसैले पनि बाधा नपुर्याइदिनु होला भन्ने शब्द बोल्दै रवि लामिछाने ज्यू अनि सविता गौतम उहाँ जानु, हामीले कानुन बनाउन, कानुन विद्यार्थी भनेर कानुन बनाउन उहाँसम्म हामीले चितवनका जनताले 3 नम्बर क्षेत्रबाट जिताएर पठाएका छौँ। सविता गौतमसम्म पनि यो शब्द पुगोस् र बाआमाले दुःख कष्ट काट्नु भएको छ, यो सरकारले बाउआमालाई नहेर्ने छोराहरूले बाउआमाको सम्पत्ति लिन नपाउने नीति राखिदियोस्। सविता गौतम, यति काम तपाईँले गर्नुपर्छ नारी भएर, भन्ने शब्द उठाइदिँदै तपाईँहरूमा बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हर्क साम्पाङज्यू संसद बहिष्कार गर्दै यो देशमा प्रधानमन्त्री नै छैन भन्दै संसदलाई बहिष्कार गरेर निक्लिनु भएछ। के यो देशमा प्रधानमन्त्री नभएकै अवस्था हो त? उहाँ श्रम संस्कृति पार्टी अर्थात् माटो पार्टीका अध्यक्षले नै यसरी देशमा प्रधानमन्त्री नै छैन भनेर अभिव्यक्ति दिनुलाई अलिकति गम्भीरतापूर्वक हेर्न सकिन्छ। किनभने अहिले देशमा जनताले चाहेको प्रधानमन्त्री हुनुहुन्छ, जनताले रोजेको, जनताले खोजेको प्रधानमन्त्री हुँदै गर्दा पनि यस्तो अभिव्यक्ति दिनुलाई अलिकति गम्भीरतापूर्वक लिन सकिन्छ। किनभने नेपालको राजनीतिमा केही गम्भीर कुराहरू पाकिरहेको छ अथवा भित्रभित्र केही न केही चाहिँ चलिरहेको छ। एक राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई अर्को राजनीतिक पार्टीको कुरामा विचारमा असमर्थन जनाउनु भनेको यो राजनीतिक कुराहरू नै हो। तर देशमा प्रधानमन्त्री नै छैन भनेर अभिव्यक्ति दिनुलाई अलिक गम्भीरतापूर्वक लिन सकिन्छ।
भन्दा घटिया कुतर्कहरू के हुन सक्छ साथीहरू? भोलि बिहान देश बेच्ने अध्यादेश ल्याए के हुन्छ? त्यो कल्पना त जे पनि गरे पनि भयो त। भोलि बिहान हर्क साम्पाङले सारा चन्दा उठाएर सब पैसा खाएर भागे के हुन्छ? भोलि बिहान हर्क साम्पाङले सबैकी श्रीमती उडाइदिए के हुन्छ? भोलि बिहान पृथ्वी भाँसिए के हुन्छ? पर्सि बालेन शाहले सबै देश बेचिदिए के हुन्छ? कल्पना गरे त के हुन्छ हुन्छ क्या। जबकि त्यो परिस्थिति आयो भने विरोध गर्न पर्ने हो। यस्तो गरिदियो भने के हुन्छ? गरेको छ, देश बेच्ने अध्यादेश ल्याएको छ, देश बेच्ने अध्यादेश ल्याए के हुन्छ अरे? अनि देश बेच्ने अध्यादेश ल्याए के हुन्छ भन्ने कुरा ल्याएपछि विरोध गर्ने हो कि अगाडि देश बेच्ने अध्यादेश ल्याउँछ भनेर राम्रा अध्यादेशको पनि विरोध गर्ने हो? होइन, दिमाग कस्तो, मानसिकता कस्तो हो भने क्या। यस्तो टक्सिक मान्छेसँग त भगवान्ले पनि बहस गर्न सक्दैनन् क्या। मूर्खदेखि भगवान पनि डराउँछन् भन्छ नि, त्यस्तै हो क्या। यिनीसँग कसैले पनि बहस गर्न सक्दैन। अनि देश बेच्ने अध्यादेश ल्याए के हुन्छ भोलि बिहान अरे? अनि त्यो कल्पना गर्न चाहिँ किन पर्यो क्या? कल्पना त जे गरे पनि भयो त। भोलि बिहान हर्क साम्पाङले सारा राई लिम्बूको श्रीमती उडाइदिए के हुन्छ? भोलि बिहान हामी बिउजिँदै नबिउज्यो के हुन्छ? अनि कल्पना पनि एउटा तरिकाको कल्पना गर्न पर्यो क्या। जबकि त्यो कुरा न त कसैले छेउटुप्पो ल्याएको छ, न त त्यो कुरा कसैले ल्याउनेवाला छ। अब त्यो कुरा सम्झेर हर्क साम्पाङले विरोध गरिरहेको छ। यतिसम्म उल्टो मान्छे, ल त्यस्तो अध्यादेश ल्यायो भने जनता के हेरेर बस्छ? राष्ट्रपतिले कसरी सिफारिस गर्छन् त्यो अध्यादेश? अनि त्यो पार्टीभित्रका मान्छेले के गर्छन्? अनि अनावश्यक कल्पना गरेर, अनावश्यक शङ्का गरेर मान्छेलाई चाहिँ नभएको आरोप लगाउन पाइन्छ? त्यो श्रीमतीलाई त भोलि पहिलो गए के हुन्छ, त भोलि पहिलो जान्छेस् भन्ने जस्तो क्या। त्यो केही छैन, आधार केही छैन, प्रमाण केही छैन, तैँले यस्तो गरिस् त भोलि पहिलो जान्छेस्, त पहिलो गए के हुन्छ, त्यो भएको कारणले मैले तँलाई दमन गरिरहेको छु भने जस्तो क्या। जबकि त्यो गरेकै छैन, गरेपछि गर्ने कुरा हो नि त, त्यो गरेकै छैन, यो गर्छ भनेर चाहिँ बाठो भन्ने क्या। अनि हर्क साम्पाङको मात्रै बुद्धि छ, अरूको बुद्धि छैन। यदि देश बेच्ने अध्यादेश ल्यायो भने अरू जनता चाहिँ के हातमा दही जमाएर बस्छ? के कुरा गरेको होला क्या? जबकि त्यो कुरा भएकै छैन, भएपछि विरोध गर्ने हो कि त्यो नहुँदै विरोध गर्ने हो त्यो कल्पना गरेर? अनि यस्तो टक्सिक मान्छे त कहिले कुरा गरेर साध्य हुन्छ? अहिलेको अध्यादेशको जसरी हर्क साम्पाङले विरोध गरे, यो चाहिँ राष्ट्रको खिलाफमा छ, यो चाहिँ गतिलो छैन भनेर ल एउटा भन्नु नि त ल। अब यो अध्यादेश ल्यायो, भोलि चाहिँ देश बेच्ने अध्यादेश ल्याए के हुन्छ भनेर यो अध्यादेशसँग के सम्बन्ध छ क्या? ल यो कारणले चाहिँ यो देशको विरुद्धमा छ, यो चाहिँ घातक छ भन्ने हुनु पर्यो नि त। यिनी अध्यादेश ल्यायो, भोलि देश बेच्ने अध्यादेश ल्याउँछ अरे, यो कस्तो तर्क हो?
हर्क साम्पाङको पार्टी कुन रे? श्रम होइन, श्रम होइन, श्रम संस्कृति पार्टी होइन, माटो, श्रम संस्कृति माटो, त्यसमा तीनवटा कुरा मिसिएको छ। यो तीनवटा कुरा आम हामी समुदायमा बसेका मानिसको जीवनमा पनि लागु। हामी जुन धरतीमा टेकिरहेछौँ त्यो हाम्रो माटो, अनि जुन हामी संस्कार र परम्परामा हुर्किरहेछौँ त्यो हाम्रो आफ्नै मौलिक हक अधिकारभित्र परेका कुरा। श्रम संस्कृति पार्टी होइन, उहाँको पार्टीको नाम श्रम संस्कृति पार्टी छ। म उहाँलाई आज एउटा कुरा भन्न चाहन्छु, जुन उहाँले हिजो संसद भवन रोस्टममा उभिएर चाहिँ भन्नुभएको थियो, उहाँ तिनजना मात्रै, 3 सिटले मात्रै उहाँ विजय हुनुभएको व्यक्ति, उहाँको दल भनेको जम्मा 3, समानुपातिकबाट 4 गरेर 7वटा सिट ल्याएर आउनुभएको सरकार उसमा प्रतिपक्षमा बस्नुभएको छ, आउनुभएको छ। उहाँको एउटा दल बनेको छ होइन, 2-3 महिनाको कार्यकालमा। अनि उहाँले चाहिँ कुन चाहिँ कुराको चित्त बुझेन अहिलेको सरकारबाट, उहाँहरू जुरुक्क उठ्नुभयो। उहाँको चाकमा चाहिँ कौचो लागेको जस्तो, उहाँ बस्ने कुर्सीमा चाहिँ कसैले कौचो बिछाए जसरी उहाँहरू उठ्नुभयो। उहाँको आपत्ति के थियो त्यो सरकारले सुनेको पनि छ होला। दोस्रो कुरा मलाई के चित्त बुझेन र मैले अहिले उहाँहरूको भिडियो बनाउन लागेँ, हर्क साम्पाङको भिडियो भनेपछि उहाँले के भन्नुभयो भने, उहाँ श्रम संस्कृति पार्टी हो नि होइन, मेन भनेको श्रम हो नि। श्रम भनेको जति पनि नेपालमा कृषि कर्म गरेर खाने समुदाय छ अथवा कृषि कर्म गरेर खाने कृषि पेसामा आबद्ध भएका हामी किसानहरू छौँ, त्यो हामीमा नै निर्भर छ नि हैन। श्रम भनेको चाहिँ काम, कृषि पेसामा आबद्ध भएको संस्था अथवा व्यक्ति श्रम भयो। संस्कृति भनेको हाम्रो नेपालमा जतिवटा जातहरू छन्, जतिवटा धर्महरू छन्, उहाँहरू सबैका आफ्ना जातका आफ्नै धर्महरू छन्, धर्मावलम्बीहरू छन्, त्यसलाई पनि हामी बचाइराख्नुपर्छ संस्कृति होइन। अनि माटो भनेको यो हाम्रो भूमि भइहाल्यो। उहाँले गर्नुहुन्छ, श्रमको कुरा गर्नुहुन्छ, अनि उहाँ रोस्टरमा गएर के भन्दै हुनुहुन्छ भने यो सरकारले अरे इन्डियाबाट जसरी 100को सामान ल्याए बापत, 100को सामान ल्याए बापत कर तिरायो, किन कर तिरायो अरे? अनि के जनता चाहिँ खाना नपाएर, जनता चाहिँ लाउन नपाएर भोकै मर्नुपर्ने हो? उहाँले चाहिँ अहिलेको सरकारलाई रोस्टमबाट गरेको क्वेसन, यसमा मेरो आपत्ति छ। तर उहाँले बुझ्नुपर्छ क्या, बुझ्नुपर्छ श्रम भनेको के हो, के को लागि श्रम संस्कृति पार्टी भनेर श्रम संस्कृति नाम किन राख्यो त नि हर्क साम्पाङले? केही नलेज छैन, दिमाग छैन, एउटा ज्ञान छैन भने श्रम संस्कृति पार्टी नाम किन राख्ने? आफू चाहिँ क्रिस्चियनबाट परिचालित हुने, पास्टर बनेर डलर कमाउने, अनि नेपालमा हुन लागेको राम्रो कामको पनि विरोध गर्ने, अनि जुन कामको विरोध गरेको छ त्यही नाम, त्यसैको नाम राखेर आफ्नो पार्टी खोल्ने, एउटा संस्था बनाउने, कति लाजको मर्दो कुरा। जुन हर्क साम्पाङले हिजो भनेको कुरामा चाहिँ मलाई के आपत्ति छ, घोर आपत्ति छ, के आपत्ति छ भने इन्डियाबाट ल्याउँदै गरेको 100 रुपियाँको सामान मात्रै ल्याउन दिइयो सरकारले, अरूमा चाहिँ बन्देज गराइयो होइन, अरू ल्याउन दिइएन। अनि त्यही 100 रुपियाँको सामानमा पनि कर किन तिराइयो? कि जनताले चाहिँ खाना नपाएर भोकै मर्नु पर्ने हो? सवाल यही प्रश्नमा गएर गर्ने सवाल। अहिलेको बालेन सरकारले एकदम राम्रो गरेको छ। तिमीले बुझ्दैनौ क्या हर्कु, तिमी भनेको चन्दा उठाएर लुटेर खाने मान्छे हो क्या, तिमी बुझ्दैनौ, बुझ्यौ नि? विकासको नाममा क्युआर कोड चाहिँ सो गरेर युके, लन्डन, युरोप, अमेरिका भएका मान्छेहरूबाट, आफन्तहरूबाट, राई लिम्बूहरूबाट लुटेर तिमी राजनीतिको धन्दा गरिरहेछौ, चन्दा उठाएर धन्दा गरिरहेछौ, बुझ्यौ? तिमी बुझ्दैनौ क्या। बालेन सरकारले त्यो प्रतिबन्ध लाउने बित्तिकै 100 रुपियाँको मात्रै सामान ल्याउनु पाउने, 100 रुपियाँको सामानमा कर तिर्नुपर्ने भनिसके पछाडि सारा जति पनि नेपालगञ्जको बोर्डरमा होला होइन, उता के भन्छ विराटनगरको बोर्डरमा होला, कहाँ कहाँ नेपालका बोर्डरहरू कता कता छन्, त्यो बोर्डरहरू अहिले सुनसान भएको छ। त्यो बोर्डर सुनसान हुनाले अहिले हामीलाई नै मुनाफा भएको छ, हामी किसानलाई नै फाइदा भएको छ। टरकका टरक सल्यान जस्तो ठाउँबाट, टरकका टरक रोल्पा जस्तो ठाउँबाट केराको टरकको टरक आएर केराहरू बिक्री भएका छन्, स्याउ सुन्तलाहरू बिक्री भएका छन्। हाम्रै भूमिमा, हाम्रै माटोमा, हाम्रै नेपालमा उब्जिएका अहिले विभिन्न किसिमका फलफुल तरकारीहरू चाहिँ मूल्य पाएका छन्, भाउ पाएका छन्। अहिले किसानहरू कति खुसी छन्। बालेन सरकारलाई चाहिँ हामीले सुरुमा गाली गऱ्यौँ, तर बालेन सरकारले राम्रो गरेको रहेछ। अहिले हामीले चाहिँ एकदमै व्यापारमा चाहिँ हामी एकदम खुसी छौँ। अहिले हाम्रो व्यापार एकदम फस्टिएको छ। हाम्रो बिक्री नभएको आलु प्याजहरू कुहिएर जान्थ्यो, अहिले चाहिँ के अरे बिक्री भइरहेको छ, अहिले चाहिँ केरा बिक्री भइरहेको छ। अहिले हामी एकदमै धेरै खुसी छौँ भनेर को छन् त खुसी? जुन तिमीले श्रम भनेर चाहिँ नाम खोलेका छौ नि सुरुमा, श्रम दुईवटा अक्षरले निर्माण भएको जुन दुईवटा शब्द, एउटा शब्द छ नि, हो ती श्रम गरेर खाने ती किसानहरू अहिले खुसी छन् जुन यो बालेन सरकारको कामपछि। बुझ्यौ? बुझ्न जरुरी छ के? बालेन सरकारले जनता मार्नको लागि होइन, हाम्रो नेपालमा भएको किसानहरू, किसानले जति पनि दुःख र मेहनत पसिना बगाएर उब्जाउनु भएको उब्जनी छ, त्यो उब्जनी चाहिँ खेर नजाओस्, तुइएर नजाओस्, कुहिएर नजाओस् भनेर चाहिँ त्यो मेन इन्डियाको बोर्डरहरूमा चाहिँ बन्देज गरिएको, त्यस्तो सिस्टम ल्याइएको, 100 रुपियाँको सामानमा भ्याट लगाउने कर तिर्ने सिस्टम ल्याएको। अहिले त्यो गर्नाले चाहिँ कोही पनि जान छोडेका छन्। अहिले त्यो बोर्डरदेखि पाल्नापट्टि एकदम सुनसान छ। त्यहाँका जनताहरू, त्यहाँका व्यापारीहरू अहिले चाहिँ मर्कामा छन्। अहिले हाम्रो बिजनेस भएन। बालेन सरकारले, नेपालको बालेन सरकार प्रधानमन्त्रीले चाहिँ अहिले यस्तो यस्तो रोक लागू गरिसके पछाडि हामी व्यापारीहरू एकदम ठप्प छौँ भनेर इन्डियाका मान्छेहरू रोइरहेछन्। फाइदा कसलाई भयो त? हाम्रै नेपालका किसानहरूलाई फाइदा भएन? अनि हाम्रो नेपाली पैसा इन्डियामा लगेर हामीले चाहिँ, हाम्रो नेपाली पैसा इन्डियामा लगेर चाहिँ हामीले क्रेता विक्रेता गरिरहेको थियौँ, घटाइरहेको थियौँ। हाम्रो नेपालको अर्थतन्त्रलाई चाहिँ हामीले लुकाइरहेको थियौँ, लुटाइरहेको थियौँ, घटाइरहेको थियौँ। अहिले हामीले कमाएको हाम्रो पैसा हाम्रै नेपालमा चाहिँ हाम्रै अर्थतन्त्रमा चाहिँ हाम्रै नेपालको राष्ट्रिय वाणिज्य ब्याङ्कमा हाम्रै ढुकुटीमा जम्मा भइरहेको छ। त्यो पैसा भारत त गएको छैन त। हाम्रै देशको लगानी, हाम्रै देशको मेहनत, हाम्रै माटोमा फलेको ताजा ताजा फलफुल तरकारीहरू अनि हामीले नै खान पाउँदा अनि हाम्रो पैसा पनि हाम्रो देशबाट बाहिर नजाँदा सरकारलाई पनि नाफा, हामी पनि स्वच्छ, अनि किसान पनि खुसी। अनि कसको लागि गरेको त बानेनले? अनि तिमीलाई चाहिँ आपत्ति भयो? नबुझेर नबोल क्या, हरेक कुराहरू सोचेर बोल्ने गर। तिमी जस्तोले गाँठी, तिमीलाई चाहिँ म भन्छु कसरी जिताएछन् क्या धरानका जनताले, कसरी जिताएछन् प्रभु यस्ता लाटा क्वाङलाई। त्यही त भन्छन् भेडा, त्यत्तिकै भेडा भनेर त।
वाउ, फाइनल्ली हाम्रो महावीर पुनजीले जुन माग धेरै पटक गरिराख्नु भएको थियो होइन, एकदमै धेरै प्रयासको बावजुद अहिलेको सरकारले उहाँको माग फाइनल्ली पुरा गरेको छ। उहाँको माग थियो छुट्टै विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालयको गठन चाहिँ उहाँले चाहिँ एकदमै धेरै जोडतोड होइन कासा भन्ने चाहिँ माग गर्नुभएको थियो होइन, फाइनल्ली पुरा भएको छ। कङ्ग्रेचुलेसन्स महावीरजी, स्पेसली तपाईँलाई साथसाथै प्रविधिको गठनको माग गरेर अगाडि बढिराख्नु भएको थियो, त्यो सम्पूर्ण मनहरूलाई कङ्ग्रेचुलेसन्स अनि सम्पूर्ण नेपालीलाई पनि, अनि specially thank you to Nepal सरकार जो माग चाहिँ फाइनल्ली पुरा गरिदिनु भएको छ। हो, यसरी नै नेपाली जनताले चाहेको मागहरू तपाईँले अवश्य पुरा गर्नुहुनेछ। काम गर्दै जाँदाखेरि कोही पनि पर्फेक्ट हुँदैन होइन, कहीँ न कहीँ कमी कमजोरी भइहाल्छन् होइन, त्यसमा चाहिँ ठुलै देशलाई नै हानि हुने होइन, हाम्रो नेपाली जनतालाई नै ह्याम्पर हुने खालको चाहिँ गल्ती नहोस् हाम्रो सरकारबाट होइन। यसरी नै माग सम्पूर्ण माग पुरा हुनेछन् भन्ने चाहिँ म विश्वस्त छु। फाइनली कङ्ग्रेचुलेसन्स हाम्रो महावीर पुनजी, ह्याट्स अप।